उपस्थित सम्पूर्ण जनसमुदायहरू, आज हामी नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 69 वर्षमा नेपालमा भएका ठुला राजनीतिक पार्टीहरू जो माओवादी केन्द्र र नेकपा एमाले बीच ऐतिहासिक पार्टी एकता अहिले प्रज्ञा भवनमा भइरहेमा एउटा साङ्केतिक कार्यक्रम गरौँ भनेर हामी दिउँसो हाम्रो एमालेको अध्यक्ष धम्क नेपाल र हामी बीच सामान्य छलफल भयो। त्यही छलफलको बिचबाट हामीले एउटा साङ्केतिक कार्यक्रम चौतारामा पनि गरौँ न त, चौतारा एउटा सिन्धुपाल्चोक चाहिँ कम्युनिस्टहरूको एउटा आधार क्षेत्र भयो तयारी स्वरूप यो कार्यक्रम आयोजना गरेका छौँ। मलाई लाग्छ आज हामी यहाँ धेरै भाषण गर्दैनौँ, हामी धेरै अब के के भएको छ त्यो सबै कुरा गर्दैनौँ, तर पनि फेरि हामी कम्युनिस्ट पार्टी नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउने जो हामी सबैको एउटा लक्ष्य उद्देश्य थियो, त्यो केही हदसम्म
दुई कम्युनिस्ट पार्टीको आज एकीकरण सम्पन्न भएको छ। यो एकताको सन्दर्भमा सुखद उपलक्ष्यमा आयोजित यो दीपावली कार्यक्रममा उपस्थित हुनुहुने यस अर्थमा, यस मानेमा मैले यहाँहरूको बिचमा, सबै साथीहरूको बिचमा मैले जोड्न चाहेको, भन्न चाहेको कुरा के हो भने यो दुई कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको केन्द्रको बिचमा गएको मङ्सिर 10 र मङ्सिर 21 गतेको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा हाम्रा पार्टीका श्रद्धेय नेता कमरेड केपी शर्मा ओली दुईटा कम्युनिस्ट पार्टीको एकता हामीले मुलुकको राष्ट्रियतालाई बलियो बनाउनको निमित्त दुईटा कम्युनिस्ट पार्टीको बिचमा हामीले एकता गरेका छौँ। हामीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रको स्थायित्वको निमित्त दुईटा पार्टीको बिचमा हामीले एकता गरेका छौँ।
उता कोही उता लागौँ न, उता साइडमा लागौँ न।
अनि तपाईँ
खोलिदिनु भैया, खोलिदिनु।